सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य पदम्। श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् नस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। त्वमादिमध्यान्तविहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम् उमासहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। भगवान शिवको स्वरूप लक्षण र तटस्थ लक्षण दुवै बताइएको छ यहाँ। संसारको सार तत्त्व तपाईहरुलाई जो सुन्ने इच्छा भएको छ, संसारको सार तत्त्व भनेको शिव हो। कस्तो शिव? शिवको दुईटा रूप बताइयो। एउटा स्वरूप लक्षणले युक्त भएको शिव, अर्को तटस्थ लक्षणले युक्त भएको शिव। सुन्या छ है? त्यसैले शिवको स्वरूप लक्षण के हो र तटस्थ लक्षण के हो यो बुझौँ। यो नै सबैको सार वस्तु हो। त्यसैले सार वस्तु शिवको तटस्थ लक्षण शिव स्वरूप लक्षण बताइन्छ।
पहिला के बताइन्छ भन्दाखेरि स्वरूप लक्षण बताइन्छ। शिव तत्त्व भनेको के हो? स्वरूप लक्षण भनेको चाहिँ मन वाणीको विषयभन्दा माथि भएको, जहाँ मन पुग्दैन, जहाँ वाणीले व्यक्त गर्न सक्दैन, त्यो शिव तत्त्व, त्यो चाहिँ स्वरूप लक्षण हो। त्यो सुन्ने, सुनेपछि चुप लाएर बस्ने हुने, आफू भएर बस्ने। अर्को तटस्थ लक्षण भनेको सगुण साकार रूप। सजिलोसँग बुझ्दाखेरि स्वरूप लक्षण भनेको निर्गुण निराकार रूप। निर्गुणको त वाणीले व्यक्त गर्न सक्दैन, यस्तो भएर त गुणै छैन, के भएर व्यक्त गर्नु? आँखाले देख्न सक्दैन, कानले सुन्न सक्दैन, मनले चिन्तना गर्न पनि सक्दैन, रूपै छैन, के चिन्तना गर्नु मनले? यो चाहिँ नि निराकार रूप, शिवको निराकार रूप हो। त्यसलाई हामी स्वरूप लक्षण भन्दछौँ। शिवको अर्को तटस्थ लक्षण छ। तटस्थ लक्षण भनेको सगुण साकार रूप, आकार पनि भएको, नाम पनि भएको, रूप पनि भएको, व्यवहार पनि गरेको, सबै यो दुईटा रूप बताइएको छ। अब सुरु हुन्छ पहिला त्यो शिव संसारको सारभूत, संसार सारम भुजगेन्द्रहारम। संसार सारम, संसारको सार तत्त्व भएको, सार वस्तु भएको त्यो शिव हो। शिवको पहिला के बताइन्छ यो एउटा श्लोकमा भने पहिला स्वरूप लक्षण बताइन्छ र त्यसपछि तटस्थ लक्षण बताइन्छ। स्वरूप लक्षण निर्गुण निराकार स्वरूप, जो वाणीको विषय होइन, त्यसलाई पनि यस्तो छ है भनेर बताइएको छ, कुरा बुझाउनको लागि। कुरा बुझाउनको लागि मात्रै हो, त्यो शिव तत्त्वको व्याख्या हुन सक्दैन। यस्तो यस्तो छ है भनेर त्यस्तो स्मरण गर्न सकोस्, उसले सम्झना गर्न सकोस्, त्यसैमा स्थित भएर रहन सकोस्, आफ्नो किसिमले भनेर आफ्नो हृदयमा त्यो परमात्माको ध्यान गर्न सकोस्, त्यो रूपमा अड्न सकोस् भनेर भन्नका लागि मात्रै बुझाइएको हो। अहिले यहाँ बताउन लागेको कुरो पनि वाणीद्वारा बताउन लागिरहेको छ, त्यो वाणीद्वारा व्यक्त हुन सक्दैन। त्यस्तो वाणीद्वारा व्यक्त हुन नसक्ने जो शिवतत्व हो, त्यही शिवतत्वको वाणीद्वारा बताउन लागिरहेको छ। कस्तो छ भन्दाखेरि त्वमादिमध्यान्तविहीनमेकम्, त्यो शिवतत्व आदि छैन। आदि भनेको कहिलेदेखि सुरु भयो? सृष्टि भएपछि सुरु भएको हो कि अथवा मायाको गुणलाई लिएर आएपछि सुरु भएको हो कि कस्तो भन्दाखेरि आदि छैन यसको। तम आदि, आदि यसको छैन। कहिलेदेखि यो शिवतत्व थियो भन्दा थाहा छैन, अहिले छ, कहिलेसम्म रहन्छ भन्दा त्यो पनि थाहा छैन, अन्त्य पनि छैन। त्वमादि मध्यान्त, मध्य भाग भने कस्तो अहिले भइरहेको नि कस्तो छ त त्यो शिव बताउन सकिँदैन। किन सकिँदैन? त्यसको रूप छैन, कस्तो भनेर बताउने? कालो, निलो अथवा चाहिँ सेतो, पहेँलो, हरियो, रातो कस्तो छ? अग्लो, होचो, मोटो, दुब्लो कस्तो छ बताउन सकिँदैन। न शुक्लं न कृष्णं न रक्तं न पीतं न कुब्जं न पीनं न ह्रस्वं न दीर्घम् अरूपं तथा ज्योतिराकारकत्वात् तदेको वशिष्ठ शिव केवलोहम्। त्यो शिवतत्व न शुक्लं सेतो पनि छैन, न कृष्णं कालो पनि छैन, न शुक्लं न कृष्णं, न रक्तं न पीतं रातो पनि छैन, पहेँलो पनि छैन, रूपै छैन। अनि मोटो घाटो छ कि है? न कुब्जम न पीनम, दुब्लो पनि छैन, मोटो पनि छैन। न कुब्जम न पीनम न ह्रस्वं न दीर्घम, छोटो पनि छैन र लामो पनि छैन, अथवा अग्लो पनि होइन, होचो पनि होइन। कस्तो हो त भने अरूपम, रूपै छैन। यस्तो भनेर बताउने रूपै छैन, केही पनि छैन भने यो होइन रहेछ क्या, त्यसो के पनि होइन रहेछ, खालि कुरा मात्रै गर्न जाने रहेछ, कुरा मात्रै रहेछ, यो हुने कुरो त केही पनि होइन रहेछ भन्लान् फेरि भनेर त्यस्तो पनि होइन। रूपम तथा ज्योतिराकारकत्वात्, ज्योतिको आकार यसलाई ज्योति, ज्योति भनेको प्रकाश, प्रकाश। तपाईँ प्रकाश कस्तो छ भनेर भन्नुहुन्छ अहिले उज्यालो छ यहाँ, घाम आएको झ्यालबाट छिरेको घामलाई नहेर्नुहोस्, घामको ज्योति देखिन्छ नि ठाउँ ठाउँमा, त्यो नहेर्नुहोस्, खालि यतापट्टि उज्यालो जहाँ यस्तो घाम टल्किया छैन त्यहाँतिर यहाँ उज्यालो देखिरहेको छ नि। यहाँ त सूर्य त्यस्तो त देखिँदैन, त्यहाँ आकाश त छैन, तर उज्यालो छ नि। कस्तो यो कालो पनि होइन, हरियो पनि होइन, सेतो पनि होइन, निलो पहेँलो ठुलो सानो मोटो घाटो केही पनि छैन नि, केही छैन नि त, तर उज्यालो छ, छ भन्ने भान सबैले देखिरहेकै छन्, अनुभव गरेकै छन्, तर कस्तो छ भन्दाखेरि बताउन सकिँदैन। ज्योतिराकारकत्वात् त्यस्तो तत् एक हो, छैन भन्न मिलेन, त्यस कारण एक भन्न मिल्यो यसलाई, अर्को छैन, अर्को भइदिएदेखि अरू पनि छ भन्नुहुन्थ्यो, त्यो उज्यालो मात्रै छ, प्रकाश मात्रै छ। त्यही एउटा बाँकी रहेको जुन प्रकाश स्वरूप हो, देखिएको छ, अनुभवमा आएको छ, त्यही तत्त्व नै के हो? शिव तत्त्व हो। त्यही शिव तत्त्व नै म हुँ। पहिला त्यो शिव तत्त्व आफू छुट्टै, शिव छुट्टै। उपदेश हुन लागेको छ नि त, गुरुले शिष्यलाई उपदेश गरे हुनाले गुरु पनि हुनुहुन्छ, शिष्य पनि छ। त्यस कारणले त्यो ब्रह्मतत्त्व यस्तो छ है, जसको आदि छैन, जसको अन्त्य छैन, जो कालो निलो होइन, जो ठुलो सानो होइन, बामपुड्के लामघारे पनि होइन, सबैतिर छ, आदि मध्य अन्त्यले रहित भएको त्यो सिद्ध तत्त्व, जसको रूप छैन, ज्योतिको आकार मात्रै हो, त्यो शिवतत्त्व छ भनेर गुरुले शिष्यलाई बताउँदै हुनुहुन्छ। गुरु पनि छ, शिष्य पनि छ, ब्रह्म शिवतत्त्व पनि छ। गुरुले शिष्यलाई शिवतत्त्वको बारेमा बताइरहेको छ। यतिसम्म त्रिपुटी छ, भेद छ। तत् एको वशिष्ठ, त्यो एउटा मात्र बाँकी भएको गुरुभित्र भएको शिवतत्त्व, शिष्यभित्र भएको शिवतत्त्व, व्यापक रूपमा रहेको शिवतत्त्व, त्यही एउटै शिवतत्त्व हो। तदेको वशिष्ठ शिव केवलो हम, केवल मात्र त्यही शिवतत्त्व छ, त्यही अहम, त्यही म हुँ, त्यो शिवतत्त्व म हुँ। यो शिवतत्त्व म हुँ भनेर निश्चय गरेपछि शिवतत्त्व बाहिर छैन, आफै भित्र छ, आफै भित्र होइन, आफै हो, आफै हो। गुरुभित्र भएको शिवतत्त्व आफै हो, म भित्र भएको शिवतत्त्व आफै हो, बाहिर भएको शिवतत्त्व आफै हो, संसारलाई ढाकेर बसेको शिवतत्त्व आफै हो, अर्को छैन, जसको आदि छैन, अन्त्य छैन, मध्य छैन, रूप छैन, त्यो शिवतत्त्व म हुँ। तदैको वशिष्ठ शिव केवलोहम। यस्तो रूप छ यहाँ।
त्यो बताउन्जेल चाहिँ हामीलाई त्रिपुटी चाहियो, अब त्यो हामीले बुझ्दाखेरि चाहिँ त्रिपुटीको नाश हुन्छ।
चाहियो बताउन्जेललाई त्रिपुटी चाहियो। बुझ्दाखेरि चाहिँ त्यो स्वरूपमा स्थित हुनु त्यही त्रिपुटी हराउँछ। बताउन्जेल त्रिपुटी चाहियो, गुरु पनि चाहियो, शिष्य पनि चाहियो, तत्त्व पनि चाहियो। त्यो तत्त्व बुझी मै हुँ भनेर बुझिसकेपछि, अनुभवमा आइसकेपछि गुरु पनि छैन, शिष्य पनि छैन, जगत पनि छैन,
त्यही तत्त्व मात्रै छ।
त्यही तत्त्व मात्रै छ, त्यही तत्त्व मात्रै छ। त्यसैले यही कुरो शास्त्रमा के बतायो भन्दाखेरि न शास्ता, गुरु हुनुहुन्न। त्यो स्वरूपमा स्थित भएपछि गुरु अब आफूभन्दा भिन्न रूपमा हुनुहुन्न। न शास्त्रम, शास्त्र पनि छैन आफूभन्दा भिन्न रूपमा, शास्त्रको रूपमा पनि आफै, गुरुको रूपमा पनि आफै। न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा, शिष्य भन्ने वस्तु अर्को पनि छैन, शिष्यको रूपमा पनि आफै। शिक्षा दिने काम जो हो त्यो शिक्षा पनि आफै, आफूभन्दा भिन्न छैन। अब न शास्ता न शास्त्रम न शिष्यो न शिक्षा न च त्वं न चाहम, न तिमी छुट्टै छौ न म छुट्टै हुँ, त्यो दुइटै, तिमी पनि मै हुँ म पनि मै हुँ, दुईटा छैन। न चायम प्रपञ्च, न यो प्रपञ्च छ, प्रपञ्च पनि छैन, प्रपञ्चको रूपमा पनि आफै। न च त्वं न चाहम न चायम प्रपञ्च, कहिले यस्तो नि, कहिले स्वरूपावबोधो विकल्पा सहिष्णु, आफ्नो स्वरूपमा बोध स्वरूपमा स्थित भएपछि रहेपछि, म यही ब्रह्मतत्व हुँ भनेर निश्चय गरेर बसेपछि त्यतिखेर अब गुरु पनि छैन, शिष्य छैन, तिमी होइन, म होइन, जगत छैन, सबै एउटै ब्रह्म मात्र मागिरहेको छु, त्यही ब्रह्म बाहेक केही पनि छैन,
अनि आफ्नो शरीर पनि छैन भन्नुभयो।
शरीर पनि छैन। मको अर्थ चेतन आत्मालाई लिएर भनेको हो, जहाँ शरीर छैन, जहाँ मन छैन, बुद्धि छैन, अन्तःकरण छैन, केही छैन, त्यही चेतन तत्त्व मात्र छ। तदेको वशिष्ठ, त्यो चेतन तत्त्व मात्र बाँकी रहन्छ, अरू केही रहँदैन। तदेको वशिष्ठ, त्यही अवशिष्ट के हो, रहेको तत्त्व के हो भन्दाखेरि अरू केही पनि छैन, तर त्यही चेतन तत्त्व मात्र अवशिष्ट बाँकी रहेको छ। तदेको वशिष्ठ, त्यसैलाई शिव भनेर भनिन्छ। तदेको वशिष्ठ शिव केवलोहम, केवल शिव तत्त्व बाँकी रहन्छ, त्यही म हुँ। अब कहाँ छ द्वैत, कहाँ छ भेद, केही पनि छैन। यो शिवको स्वरूप लक्षण हो। त्वमादि मध्यान्त विहीनमेकम, आदि मध्य र अन्त्यदेखि रहित भएको एक स्वरूप। विभुम, विभु भनेको त्यस्तो परमात्मा भगवानलाई भगवान भनिन्छ, परमात्मा भनिन्छ, ब्रह्म भनिन्छ। त्यो परमात्मालाई चिदानन्द रूपम अद्भुतम, कस्तो छ? चिदानन्द रूपम, चिदानन्द चित स्वरूप भएको, चेतन स्वरूप, चित स्वरूप भएको, आनन्द स्वरूप भएको, जहाँ दुःखको लेश पनि छैन, आनन्द स्वरूप भएको, अनि स्वयं प्रकाश चिदानन्द स्वयं प्रकाश स्वरूप भएको, कसैको प्रकाश चाहिँदैन। त्यो ब्रह्मतत्त्वलाई अनुभव गर्नको लागि कसैको पनि प्रकाश चाहिँदैन। त्यो स्वयं प्रकाश स्वरूप भएको, आनन्द स्वरूप भएको चिदानन्दम, त्यो अर्थ चिदानन्द भनेको स्वयं प्रकाश भएको र आनन्द स्वरूप भएको यस्तो ब्रह्म। अरूपम, अरू कुनै पनि रूप छैन। चिदानन्द रूपम अरूपम अद्भुतम, अद्भुत छ,
त्यो 10 श्लोक त सुन्नै पर्यो।
अद्भुतम अद्भुत छ, अद्भुत र साथैमा रहेको छ फेरि अर्को यो अद्भुत छ, यो एक अद्वितीय स्वरूप हो यो शिवतत्व। यो शिवतत्व म रहेछु। यो तपाईलाई जब बोध हुन्छ, बोध हुने बित्तिकै अब शिवतत्व बाहेक केही छैन, त्यही तपाईँ हो। तदेको अवशिष्ट शिव केवलहम, त्यही अवशिष्ट बाँकी रहेको चेतन तत्त्व म हुँ भनेर निश्चय जुन दिन होला, जुन बेला होला, त्यतिखेर ब्रह्म बाहेक केही पनि छैन। त्यो हामीलाई त्यो धारणा त्यो बनाउनु पर्यो हामीले। यो रहन्छ आफूमा, यो शिवको स्वरूप लक्षण हो जसलाई बताउन सकिँदैन, छेउ मात्र प्रकाश मात्र छ। तपाईले कोठामा धेरै सामनाहरू थिए, त्यो धेरै कोठाहरू कोठामा धेरै हटाउन थाल्नुभयो। हटाउँदाखेरि त्यहाँ भएका सारा सामानहरू हटाउनु भयो तपाईँले। हटाइसकेपछि त्यहाँका भाँडाकुँडा हटाउनु भयो, खाट हटाउनु भयो, ओढ्ने ओछ्यानी हटाउनु भयो, त्यहाँ पकाउने भाँडा हटाउनु भयो, जुत्ता राखे त्यो पनि हटाउनु भयो, सबै सामान हटाउनु भयो, ओछ्याउने चिजदेखि लिएर सबै। अलिअलि धुलो थियो बढाएर त्यो पनि फाल्नुभयो, बढार्ने कुचो पनि फाल्नुभयो। अब के बाँकी छ? अब के हटाउने बाँकी के पनि छैन, अब कोठा मात्रै बाँकी छ। अब तपाईँले आफूलाई अब म यी होइन, यी कोही हटाएको चिज त म होइन, तपाईँले आफूलाई बुझ्नु परेको छ, हटाएको चिज त म होइन, के हो त म त्यसो भए भन्दाखेरि हटाएको चिज चाहिँ नि म होइन। जे जे हटाएँ मैले, यहाँ निकालेँ, बाहिर निकालेँ, भाँडाकुँडाहरू सबै हटाएँ, त्यो हटाएको चिज म होइन। अब कोठा मात्रै छ। अब कोठामा झ्याल छ, झ्याल पनि होइन, ढोका छ, ढोका पनि होइन, पूर्व भित्ता छ, म पूर्व भित्ता पनि होइन, यी सबै जड हुन्, म त चेतन हुँ। पश्चिम भित्ता पनि होइन, उत्तर पनि होइन, दक्षिण पनि होइन, कुनै पनि होइन, भुइँ पनि होइन, मुनतिर भुइँ जमिन छ त्यो पनि म होइन, माथिबाट दलिन होला केही होला छा यसो सिलिङ त्यो पनि होइन। अब के हो त त्यसो भए? हटाइसक्नुभयो होइन, जसले हटाएको थियो त्यो शरीर पनि होइन, सबै हटाइयो पनि होइन भन्नुभयो। अब के बाँकी छ त भन्दाखेरि अब केही पनि बाँकी छैन, तर हटाउनेवाला तपाईँ चाहिँ हुनुहुन्छ एक मात्र। धेरै फोन गर्यो यसले। हटाउनेवाला मात्रै तपाईँ हुनुहुन्छ, हटाउने बाहेक अरू केही पनि छैन त्यहाँ। हटाउने चिज हटाइसक्नुभयो, अब तपाईँको शरीर पनि हटाइसक्नुभयो, सबै हटाइसकेपछि पनि तपाईँ हुनुहुन्छ। अब शरीर हटाई शरीर पो हट्यो त, मन पनि होइन भनेर निश्चय पनि गर्नुभयो। त्यो चेतन तत्त्वलाई कसैले हटाउन मिल्दैन, किनकि सबैतिर टमाटम भएर बसिरहेछ, सबै ठाउँमा, सबै वस्तुमा, सबै कालमा त्यही हटाउने त्यो चेतन तत्त्व छ। त्यो चेतन तत्त्वलाई कहाँ हटाउने? अन्त हटाउने ठाउँै छैन। हटायो भनेदेखि त्यहाँबाट छैन भन्यो भनेदेखि व्यापकमा हानि आइहाल्छ, हानि हुँदैन। त्यसैले व्यापक तत्त्व हटाउनै मिल्दैन, त्यही व्यापक तत्त्व तपाईँ हो। आहा, त्यो व्यापक तत्त्व तपाईँ हो। तदेको वशिष्ठ शिव केवलोहम, त्यही शिव हो, त्यही केवल तत्त्वमा अरू केही पनि छैन, त्यही म हुँ भनेर तपाईँले जुन बेला निश्चय गर्नुहुन्छ त्यही बेला तपाईँ ब्रह्म। त्यो गर्नलाई कति वर्ष, कति युग, कति जन्म सबै लाग्ला होइन। अहिले नै बुझिहाल्नु भने अहिले हुन्छ। अधुनैव सुखी शान्त बन्धमुक्तो भविष्यसि। यदि देहं पृथक्कृत्य चिते विश्रम्य तिष्ठसि अधुनैव सुखी शान्त बन्धमुक्तो भविष्यसि। अहिले देहमा बसिरहेका हुनाले कहिले थुल देहमा, कहिले सूक्ष्म देहमा, कहिले कारण देहमा बसिरहेका हुनाले, त्यही देहसँग सम्बन्ध भइरहेका हुनाले, त्यही भित्र शरीरभित्र नै लटपट गरेर बसिरहेका हुनाले हामी दुखी भइरहेका छौँ, बन्धनमा परिरहेका छौँ, जन्म भइरहेको छ, मृत्यु भइरहन्छ। शरीर एउटा छोडेर अर्को त्यो वासना बोकेर त्यो सूक्ष्म शरीर जान्छ, त्यो सूक्ष्म शरीरले फेरि अर्को जन्म लिन्छ वासना भोग्नको लागि, त्यहाँभित्र नै प्रवेश गरेको छ। आत्मा व्यापक भएको हुनाले फेरि अर्को जन्म आउँदाखेरि सूक्ष्म शरीर आउँदाखेरिले थुल शरीर दिँदाखेरि आत्मा व्यापक भएको हुनाले सँगसँगै आइरहेकै छ, दुखी भइरहन्छ। मन दुखी हुँदा आत्मा दुखी भइरहेको अनुभव हुन्छ, मन सुखी हुँदा आत्मालाई सुख भएको अनुभूति हुन्छ। सुख र दुःख भएको त मनलाई हो, तर अनुभव कसलाई छ? आत्मालाई छ। बन्धनमा परेको त त्यही चिदाभास हो, तर चिदाभासमा म भन्ने बुद्धि भइरहेको हुनाले आफू बन्धनमा परेको अनि आफू मुक्त हुन चाहेको अनुभव हुन्छ हामीलाई। हामी बन्धनमा परे पनि छैनौँ, हामी मुक्त हुनु परे पनि छैन। बन्धनमा परे भए पो मुक्त हुनु, बन्धनमा परेकै छैन, बन्धनै छैन।
बन्धनमा परेकै छैन, अनि मुक्त किन हुनु पर्यो? तपाईँ मुक्त त स्वरूप हो, तपाईँको स्वरूप मुक्त स्वरूप हो, कहिल्यै बन्धनमा परेको छैन। केलाई बन्धन भन्ने? अज्ञानलाई बन्धन भन्नु हो भने तपाईँमा अज्ञान छैन, विचार गर्नुहोस्, अज्ञान छैन। विचार नगर्नुहोस्, संसारको विचार गर्नुहोस्, आफ्नो विचार नगर्नुहोस्, संसारको विचार गर्नुहोस्, अज्ञानै अज्ञान छ, बन्धनै बन्धन छ। बाँधिरहेछ, सुखी भइरहेछ, दुखी भइरहेछ। बन्धन नहुँदा पनि बन्धनलाई स्वीकार गर्ने, अनि बन्धनलाई स्वीकार गर्नुको अर्थ अज्ञानलाई स्वीकार गर्नु हो। ज्ञानलाई स्वीकार गर्न छोडेर अज्ञानलाई स्वीकार गर्ने, आफू ज्ञान स्वरूप भएर त्यही ज्ञान स्वरूपलाई स्वीकार गरेर बस्नुपर्ने ठाउँमा हुँदै नभएको अज्ञानलाई स्वीकार गर्ने तपाईँ। अब हामी नाशवान शरीरलाई म भनेर बसिरहेका छौँ अहिलेसम्म। जो नाश हुन्छ एक दिन पक्का थाहा छ, सत्सङ्ग सुन्नै पर्दैन, नसुन्दाखेरि पनि जसले धर्म नै मान्दैन, अधर्मी छ, विधर्मी छ, जुनसुकै होस्, उसलाई पनि थाहा छ एक दिन मर्नुपर्छ, त मर्नुपर्छ, एक दिन मर्छ पक्का छ भने। अनि यो नमर्ने शरीर, मर्ने शरीरलाई नमर्ने बनाउने कोसिस गरेका छौँ हामी। किन नमर्ने होला भन्दाखेरि आफू कहिल्यै मर्दैन, त्यस कारणले नमर्ने बन्न चाहिरहेका छौँ। नमर्ने बन्न चाहिरहेका छौँ, तर मर्ने चिजलाई लिएर चाहेका छौँ, त्यही गल्ती हो, त्यही गल्ती, अरू केही गल्ती छैन। हामी आत्मालाई लिएर नमर्ने भनेर बनाए त ढुक्क थियो, हो आत्मा मर्दैन थियो अनि जन्मिँदैन थियो, त्यही म बनाए कुरा सकिन्थ्यो। तर शरीरलाई लिएर, मर्नेवाला शरीरलाई लिएर अमर बन्न चाहिरहेका छौँ। न भवत्यमृतम मर्त्यम न मर्त्यम अमृतम तथा प्रकृतेरन्यथा भावो न कथञ्चित् भविष्यति। मरणशील शरीर कहिल्यै अमर हुँदैन, अमर आत्मा कहिल्यै पनि मरणशील हुँदैन। अमर आत्मा कहिल्यै मर्दैन, मर्ने शरीर कहिल्यै अमर हुँदैन। अलग अलग यिनीहरूको धर्म। तपाईँले आफूलाई किन शरीर भनेर मान्या नमान्या हुन्थ्यो नि, तपाईँले मान्या हुनाले बन्धन छ। हेर्नुहोस्, यही शरीर म हुँ भनेर मान्या हुनाले कहिले थूल शरीरमा, कहिले सूक्ष्म शरीर मनमा, अन्तःकरणमा म भन्ने बुद्धि भइरहेका हुनाले हामी मर्नेवाला बनेका छौँ, दुखी बनेका छौँ, सुखी पनि बन्छौँ। आफूलाई अनुकूल भयो सबै कुरा भए, धन सम्पत्ति अनुकूल भयो, परिवार अनुकूल भए, शरीरमा रोग छैन त्यो पनि अनुकूल भयो, सारा कुरा हुँदाखेरि सुखी भएको अनुभव हुन्छ। अब प्रतिकूल भयो भने नि शरीरमा पनि विभिन्न किसिमका रोग लागेको छ, धन सम्पत्ति पनि खर्च गर्न सकिँदैन अब त्यो रोग निकाल्नलाई, अनि घरका परिवारमा पनि झगडा छ, उसले उसलाई, उसले उसलाई, उसले उसलाई जग्गा धरेका हुन्छन्, दुःखै दुःख छ। दुखी हुने मन हो, तपाईँ होइन। यसैले जबसम्म यो शरीरलाई, थूल सूक्ष्म शरीरलाई म भन्ने बुद्धि भइरहन्छ तबसम्म त्यो सुख र दुःख पनि आइरहन्छ। कसैले दिनु पर्दैन, कसैले दिनु पर्दैन, आफै आउँछ, त्यो स्वतः आउँछ। रोगी शरीर लिएर हिँडेपछि त्यही शरीरमा रोग नआउला त, त्यही लिएर हिँडिरहेका छौँ, अनि रोगी भएपछि दुःख हुनु परेन त, यो दुःख स्वतः आउँछ, नआइयो भन्दा पनि आउँछ। यसैले हामी त शरीरदेखि रहित भएको देह हामी होइनौँ। हामी देहभित्र बस्ने चेतन तत्त्व जसलाई देही भनिन्छ, देही चाहिँ हामी हौँ। त्यो देही पनि शुद्ध र अशुद्ध दुई प्रकारको हुन्छ, फेरि दुई प्रकारको हुन्छ देही पनि, चिदाभाससँग मिलेको र नमिलेको। देहीले देहको बाल्य जवानी वृद्धता शरीर देहान्तर पनि लिन्छ धीर आत्तिन्न केही गरी। त्यो देही जो छ चिदाभाससँग मिलेको, अन्तःकरणसँग मिलेको चेतन, त्यसले के गर्छ भन्दाखेरि देहीले देह लिन्छ, देह बालक पनि हुन्छ, जवान पनि हुन्छ, बुढो पनि हुन्छ र एक दिन यो बुढो शरीरलाई त्यागी पनि दिन्छ, त्यागिदिन्छ र अब फेरि कालान्तरमा पछि गएर सूक्ष्म शरीर निक्लेर जान्छ। पछि त्यो सूक्ष्म शरीर चिदाभासले अर्को जन्म लिन्छ, देहान्तर पनि लिन्छ, एउटा देहबाट अर्को देहमा जान्छ। मान्छे हुन्छ कि हुँदैन थाहा छैन, पशु हुन्छ कि किरा फट्याङ्ग्रा हुन्छ कि त्यो पछिको उसको वासना अनुसार हुन्छ, तर अर्को शरीर लिन्छ। तर शरीर त होइन रहेछ त, जन्म पनि जन्मियो, बाल्यकाल आयो, जवान पनि भयो, वृद्ध पनि भयो, अनि देह त्याग्यो पनि, त्याग्नु सक्दो रहेछ त, त्याग्यो पनि, किनकि यो थुलो शरीर त त्याग्नेवाला हो, त्याग्यो। अनि यो त्यागेर अर्को लियो, फेरि नल्याए त हुन्थ्यो, अर्को लिन्छ उसले, देहान्तर पनि लिन्छ। धीर आत्तिन्न, केही गरी आत्तिँदैन। धीर व्यक्ति जो वीर व्यक्ति छ, बुद्धिमान व्यक्ति छ, आत्तिँदैन। त्यो शरीर कसले लिइरहेको छ, त्यो अर्को शरीर किन लिन पर्या हो? जसरी अहिले लिएर आएका छौँ त्यसरी अर्को शरीर पनि प्राप्त हुन्छ। अब के गर्ने? किनकि वासना बनिरहेकै छ, वासनालाई भोट्न सकेका छैनौँ। उम्रिने बीज तयारी नै छ। बीज भएपछि अब पानी सरर पर्छ, त्यही मकैको गेडो, त्यही चनाको गेडो, जे जे रोपे पनि खुरुक्क त्यहाँबाट पानी पर्ने बित्तिकै जमिनमा छरेपछि सरर उम्रिन्छ। त्यसै गरी यो सूक्ष्म शरीर पनि समय आएपछि, वातावरण मिलेपछि अर्को जन्म स्वतः लिन्छ, अनि अर्को बालक हुन्छ, फेरि जन्मेपछि फेरि जवान, फेरि बुढो, त्यसपछि फेरि त्यो त शरीर त्याग्छ, वासना बोकेर फेरि त्यो संसारी बाहिर जान्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यसरी घुमिरहन्छ। बारम्बार आमाको जन्ममा गर्भमा जान्छ अनि फेरि जन्म लिन्छ। जन्म लिएपछि ठुलो पनि हुन्छ, पछि मर्छ पनि, फेरि अर्को जन्म लिन्छ, फेरि कर्म गर्छ, कर्मको वासना बोकेर फेरि जान्छ। यो 84 लाख योनिमा घुमिरहन्छ, घुमिरहन्छ, जीव घुमिरहेको छ। तपाईँ हामीले त्यस्ता अनन्त अनन्त 84 लाख योनिहरू एकपटक होइन, अनन्तपट्टि हामीले भोग्दै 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 आज आइपुगेका छौँ, मान्छे हुन पाएका छौँ। सर्वश्रेष्ठ योनि संसारमा सबैभन्दा ठुलो जीवन भनेको मानव जीवन हो। देवताभन्दा पनि ठुलो मानिन्छ यसलाई। देवताहरूले पनि मान्छे यो धरतीमा, यो कर्मक्षेत्रमा यदि हामी मान्छे भएर जन्मेको भए, देवताहरूको भनाइ सुन्नु, देवताहरूले भन्छन् के, यदि हामी यो धरतीमा पृथ्वीमा कर्मक्षेत्र कर्मभूमिमा मान्छे भएर जन्मेको भएदेखि शुभ कर्म गर्थ्यौँ, कर्मक्षेत्र हो, यहाँ कर्म गर्न पाइन्छ, यहाँ शुभ कर्म गर्थ्यौँ, राम्रा राम्रा कर्म मात्रै गर्थ्यौँ, नराम्रा काम गर्दैनथ्यौँ। त्यो राम्रा राम्रा कर्म पनि ईश्वरार्पण बुद्धिद्वारा गर्थ्यौँ। त्यो कर्म गर्दाखेरि त्यो कर्मको फल पटक्क आशा राख्दैनथ्यौँ, लिँदैनथ्यौँ, भगवानको खुसीलाई मात्रै हुन्थ्यो। त्यो कर्म गरिसकेपछि कर्मको वासना बन्दैन, अब पुण्य पनि उत्पन्न हुँदैन। गरे त पुण्यै पुण्य हो, पुण्य उत्पन्न पनि हुन्छ त्यो कर्मले, तर त्यो फलको आशा नल्याए हुनाले त्यो पुण्य पनि हामीलाई लाग्दैन, त्यो पुण्य पनि हामीले भोग्नु पर्दैन। किनकि पुण्यको फल त स्वर्ग आदि जाने हो, स्वर्ग आदि स्वर्ग त्योभन्दा पनि अझ राम्रा भोग गर्ने ठाउँहरू छन्, त्यहाँ पनि जानु पर्दैन, किनकि फलको आशा ल्याएको छैन। फलको आशा नल्याए हुनाले स्वर्ग पनि जान पर्दैन। पुण्य उत्पन्न भएको छ, शुभ कर्म गरेर, निष्काम कर्म गरेर शुभ कर्म गर्यौँ, कर्मको फल पुण्य पनि उत्पन्न भयो, तर हामीले पुण्यको आशा राखेकै छैनौँ। निष्काम कर्म छ, फलको आशा छैन। तर त्यो पुण्यले के गर्छ, चित्त शुद्ध बनाइदिन्छ उसले। अब लोक लोकान्तर पठाउँदैन, किनकि फलको आशा छैन। आशा नभएको हुनाले त्यो पुण्य कर्मको फलले तपाईँ हाम्रो चित्त शुद्ध बनाइन्छ। चित्त शुद्ध गर्नु मात्र छ। चित्त शुद्ध हुने बित्तिकै आत्माको अनुभव त्यही शुद्ध चित्तमा हुन्छ। शुद्ध चित्त हुनुको अर्थ के हो? अन्यथा ग्रहण नहुनु हो, अग्रहण नहुनु हो। शुद्ध चित्तमा अज्ञान बस्न सक्दैन, अन्यथा ग्रहण छैन, निर्मल र निश्चल भएको चित्त हो। शुद्ध चित्त भनेको निर्मल र निश्चल भएको चित्त, होस भइरहेकै छ। जुन चित्त निर्मल छ, निर्मल भनेको कुनै मल छैन, चित्तमा कुनै मल छैन, निर्मल छ। मल भने के? अन्यथा ग्रहण, द्वैत प्रपञ्च, चिताइरहने, संकल्प गरिरहने, नाना किसिमका कुराहरू सम्झिरहने, त्यस्तो हुँदैन। चित्त शुद्ध भएपछि यी नचाहिने नचाहिने कुराहरू सम्झेर बसिरहँदैन, उसले शान्त भएर बसिरहेछ। चित्त शुद्ध हुने बित्तिकै अन्यथा ग्रहण छैन, विषय भोग्ने वासना छैन। यस्तो भोग्न पाए हुन्थ्यो, यस्तो ठाउँमा जान पाए हुन्थ्यो, यस्तो चिज खान पाए हुन्थ्यो, यस्तो चिज लाउन पाए हुन्थ्यो, यस्ता यस्ता सुख सुविधाहरू भोग्न पाए हुन्थ्यो भन्ने यो भावना हुँदैन शुद्ध चित्तमा। शुद्ध चित्तमा यो भावना हुँदैन। नभएपछि अन्यथा ग्रहणहरू बिस्तारै घट्दै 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 गएर नचाहिने कुराहरू चाहिँ केही पनि लिँदैन, चित्तले सम्झिँदैन, राम्रो कुरा मात्रै सम्झिन्छ उसले। पछि गएर त्यो राम्रो कुरा पनि छोडिदिन्छ र चुप्प भएर शान्त भएर बस्दछ। त्यो शान्त भएर बस्दछ। त्यस्तो शान्त भएर बस्ने बित्तिकै आत्माको अनुभव भइहाल्दछ, अब कहीँ जानु पर्दैन। त्यो जो शिवतत्व बताइएको छ त्यही एकमात्र शिवतत्व म हुँ भन्ने यो बोध भइरहन्छ। त्यही हुनु नै के हो? शिवतत्व प्राप्त गर्नु हो। फेरि यहाँ के बताइन्छ भन्दाखेरि त्यो शिवतत्वको बारेमा हामीले स्वरूप लक्षणको बारेमा सुन्यौँ, जो चाहिँ नि केही पनि छैन, निर्गुण छ, निराकार छ र उसको रूप छैन, अरूप हो, त्यस्तो शिवतत्व छ। अब त्यो चाहिँ नि भयो स्वरूप लक्षण। अब तटस्थ लक्षण पनि सुन्नुहोस्। शिवतत्वको सगुण साकार रूप कस्तो शिवलाई ध्यान गर्ने उपनिषदले बताइरहेको छ, तपाईँ अरूले बताएको होइन, यो उपनिषदमा वेद हो। वेदान्त भनेकै यही हो। वेदान्तो नाम उपनिषद प्रमाण। वेदान्त भनेको उपनिषद हो। वेदान्त सुन्दै हुनुहुन्छ, यसको प्रमाण उपनिषद हो। उपनिषदले के बताए? ऐ शिवको स्वरूप लक्षण बतायो, जुन शिवको स्वरूप लक्षण म आफै रहेछु। अब शिवको तटस्थ लक्षण सगुण साकार रूप बताउँदछ। कस्तो शिवलाई ध्यान गर्ने। शिवका धेरै रूपहरू छन्, बताएर साध्यै छैन कति हो कति हो, जहाँ वाणीले व्यक्त गर्न सक्दैन त्यति धेरै शिवका अवतारहरू छन्, शिवका रूपहरू छन्, अनेक रूपमा शिवतत्व खडा भएको छ। सम्पूर्ण चराचर जगतमा जे जे वस्तुहरू छन् ती सबैभित्र शिव छ। तर छोटकरीमा यहाँ बताएको छ, त्यति मात्र असाध्यै छोटो रूपमा हामीले प्रार्थना गरेका छौँ, सधैँभरि प्रार्थना गरेका छौँ, नागेन्द्र हाराय, नागै नागको हार लगाउने शिव हुनुहुन्छ, त्यस्तो पनि सुनेका छौँ। त्रिलोचनाय, तिनवटा नेत्र भएका, यस्तो सुन्दै सुन्दै कति आएका छौँ हामीले, धेरै छ। तर यहाँनिर थोरै भन्नु, असाध्यै थोरै। के कस्तो शिवको ध्यान गर्ने त भन्दाखेरि उमा सहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तं, यस्तो शिवको ध्यान गर्नुपर्दछ। शिवतत्व, सार तत्व, संसारको सार वस्तु के हो? यही शिवतत्व हो। के बताइयो भन्दाखेरि त्रिलोचनम नीलकण्ठम प्रशान्तम, त्रिलोचनम तीन नेत्र भएका, त्रिलोचनको अर्थ तीन नेत्र भएका, चन्द्र सूर्य अग्नि, जुन शिवको नेत्र नै के छ? चन्द्र सूर्य र अग्नि हो, तीनटा नेत्र भएका शिवलाई यस्तो ध्यान गर्नु, सगुण शिवको ध्यान गर्नु। त्रिलोचनम नीलकण्ठम, तीनटा नेत्र भएर सम्झेर पुग्दैन, जसको घाँटी निलो भएको छ, समुद्र मन्थन गर्दा निक्लेको कालको बिखलाई संसारलाई दग्ध गर्न लाग्यो। सबै देवताहरूले प्रार्थना गरे शिवजीलाई, प्रभु दग्ध गर्न लाग्यो, संसार सबै ध्वस्त हुन लाग्यो, यसले हजुरै हो बिखको जन्मदाता पनि, यसलाई शमन गर्ने शक्ति हजुरमा मात्रै छ, हजुरले लिइदिनु पर्यो। त्यो बिख शिवले लिइदिनु भयो, मुखमा कप्पा हालिदिनु भयो, बाहिर छोडे अरू मर्ने भए, मुखमा हाल्नुभएको त घाँटीमा पुर्याइहाल्नु पनि दिन्छु भनेर शिवले घाँटीमा पुग्ने झट्ट सम्झिनु, ओहो मेरो हृदयमा त मेरो आराध्य देव भगवान विष्णु हुनुहुन्छ, भगवान नारायण हुनुहुन्छ, मेरा इष्टदेव।
मैले के अरे घुटुक्क निले तलसम्म पुर्याएँ भने त विष्णुलाई पनि त्यो बिख लाग्दछ। अब त्यहाँ त पुर्याउनु भएन, अब बाहिर थुक्दिउँ, अरू सबै प्राणी मर्ने भए, निलौँ नारायणलाई लाग्नु भयो बिखै, आफ्नो इष्टदेवलाई घाँटीमै राखिदिनु भयो शिवले। घाँटीमै राखेको हुनाले त्यो बिखले शिवलाई छोडेन, शिवजीको घाँटी पनि निलो भयो, त्यो निलो भयो। अनि त्यो त झन् शोभा भयो, नीलकण्ठ, नीलकण्ठ भगवान भनिन्छ हामीले, जसको कण्ठ घाँटी निलो आकारको छ बिखले गर्दाखेरि नीलकण्ठम त्रिलोचनम नीलकण्ठम प्रशान्तम, शान्त स्वरूप छ। शिवजीको ध्यान गर्दाखेरि के के भन्दाखेरि तीनटा नेत्र भएका, घाँटी निलो भएका, शान्त स्वरूप छ, शान्त स्वरूप। साथमा के नि उमा सहायम, महेश्वर उहाँ हुनुहुन्छ, उमा महेश्वर, साथैमा उमालाई लिनुभएको छ। एक्लै शिवको होइन, उमाले सहित भएको शिवलाई ध्यान गर्नु। उमा सहायम परमेश्वरम प्रभुम, त्यस्तो परमेश्वरलाई किन परमेश्वर भन्दाखेरि ईश्वर त अरू पनि छन्, ब्रह्मा विष्णु पनि ईश्वर हुन्, त ब्रह्मा विष्णुका पनि ईश्वर हुनुहुन्छ शिवजी। शिवको ईश्वर विष्णु, विष्णुको ईश्वर शिव। कस्तो मजा, कस्तो समन्वय, कस्तो मान्यता, कस्तो धारणा। ल हेर्नु त, शिवजीले आफ्नो आराध्य देव भनेर भन्नुहुन्छ, हृदयमा राखेको छु भन्नुहुन्छ भगवान विष्णु। बिखै तल पठाउनु भएन, विष्णुलाई मान्नुभएको, यदि आफू मेरो पनि ईश्वर हो। अनि विष्णु भन्नुहुन्छ मेरो आराध्य देव त शिव, विष्णुको हृदयमा शिव हुनुहुन्छ, शिवको हृदयमा विष्णु हुनुहुन्छ, उसको ईश्वर ऊ, उसको ईश्वर ऊ। त्यो विष्णु ब्रह्मा विष्णुको पनि ईश्वर भएको हुनाले परमेश्वरम, परम ईश्वर, ईश्वर मात्र होइन परम ईश्वर, परमेश्वरम यस्ता परम ईश्वर भएका प्रभु सर्वशक्तिमान, परमात्मा सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिमान जे पनि गर्न सक्ने, किन भन्दाखेरि शक्ति त आफ्नो साथैमा छ। उमा सहायम, उमा शक्ति हो, शिव तत्व चेतन तत्व हो, चेतनले केही काम गर्दैन, शक्तिसँगै हुनुहुन्छ उमा। त्यस्तो शिवको ध्यान गर्यो भनेदेखि सर्वगुण सम्पन्न भयो, जे पनि गर्न सक्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सबै गर्न समर्थ हुन्छ। एक्लो शिवको ध्यान नगर्नु, उमाले सहित भएको ध्यान गर्नु है। उपनिषदले बताइरहेको छ, ल हेर्नु त। उमा सहायम परमेश्वरम प्रभुम त्रिलोचनम नीलकण्ठम प्रशान्तम, शान्त स्वरूप भएको, तीन नेत्र भएको, निलो घाँटी भएको, उमाले सहित भएको, उमाको अर्थ शक्ति, शक्तिले सहित भएको शिव, शिवशक्ति स्वरूपले रहे। तपाईँले सोतानी पढाइ यही हो, जहाँ शिव हुनुहुन्छ त्यहाँ शक्ति हुनुहुन्छ, जहाँ शक्ति हुनुहुन्छ त्यहाँ शिव तत्त्व छ। शिव र शक्तिको कहिले कसैले छुट्याउनै सक्दैन। शिव भन्नुभयो, शिव दुइटै, शिव शक्ति दुइटै आइहाले। शिव मात्रै भन्दाखेरि शिव र शक्ति दुइटै आइहाले। शिवमा स, सी, इकार, सी अनि व, त्यो इकार चाहिँ शक्ति हो, नत्र त्यो इकार झिक्दियो, शक्ति झिक्दियो भने सी रहँदैन, शव हुन्छ। शव, शव भने लास हो, मुर्दा हो। लासले केही काम गर्छ? केही काम पनि गर्दैन। त्यस कारणले त्यो इकार भनेको शक्ति, शक्ति झिक्दियो भनेदेखि शिव पनि शिव रहँदैनन्, शव हुन्छन्। त्यसैले शिव भनेको शक्तिले सहित हुन्छ जहिले पनि। शिव नामै शिव, सुरुमै इकार छ शिव। यस्तो शिवको ध्यान गर्नुपर्दछ। त्वमादिमध्यान्तविहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतं उमासहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। तपाईहरु पनि भन्नुहोस्, अलिअलि गरेर म छोटोमा भन्छु, अनि त्यसलाई एउटा श्लोकलाई आधा पारेर भन्छु म। त्वमादि मध्यान्त त्वमादिमध्यान्त विहीनमेकं विभुं चिदानन्दं विभुं चिदानन्दं अरूप अद्भुतम् अरूप अद्भुतम् उमा सहायं परमेश्वरं प्रभुं उमा सहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। यही संसारको शिवतत्व सार तत्व हो।
नारायण।